भाइ बहिनीहरू, हामी यो एपिसोडमा बिरुवाहरूमा हुने जीवनचक्र, च्याउको जीवनचक्र र उन्युको जीवनचक्र, त्यसलाई बीजाणुबाट हुने प्रजनन भन्ने टपिकमा राखेको छ, त्यसको बारेमा छलफल गर्नेछौँ। र यसपछि बीजाणुहरूबाट हुने प्रजनन अन्तर्गत उन्यु र च्याउको जीवनचक्र यस चरणमा हामीहरू प्रस्तुत गर्न गइरहेका छौँ। र दुईवटा, एउटा उन्यु र अर्को च्याउ, यिनीहरू उन्यु फुल नफुल्ने बिरुवाहरू अन्तर्गत सबैभन्दा विकसित टेरिडोफाइटा डिभिजन अन्तर्गत पर्ने बिरुवा, जसको फुल फुल्दैन, बीजाणुबाट प्रजनन हुन्छ। त्यस्तै गरेर अर्को च्याउ, त्यो थ्यालोफाइटा अन्तर्गत सब डिभिजन फन्जाई अन्तर्गत पर्ने बिरुवा। यी दुईटा फुल नफुल्ने बिरुवाहरूमा कसरी प्रजनन हुँदो रहेछ र यिनीहरूको लाइफ साइकल कसरी पुरा हुन्छ भन्ने बारेमा हामीहरू यहाँ चर्चा गर्छौँ। र सबैभन्दा पहिले उन्युको बारेमा, उन्युको जीवनचक्रको बारेमा थोरै चर्चा गरौँ भाइ बहिनीहरू। र यो उन्यु हामी सबैले देखेको बिरुवा हो। मैले यहाँ एउटा उन्युको बिरुवा ल्याएको छु र यो पूर्ण विकसित भइसकेको छैन, कलिलो बिरुवा छ। र यो उन्युका धेरै प्रजातिहरू हुन्छन्, धेरै स्पेसिसहरू हुन्छन् भाइ बहिनीहरू। र धेरै स्पेसिसहरू मध्येको एउटा स्पेसिस, एउटा प्रजाति यो हो। र प्रायः अलि ओसिलो ठाउँमा पाइन्छ यो, ओसिलो ठाउँमा। र यसको यो तल तार जस्तो जराहरू, यसलाई हामी राइजोइड्स भन्छौँ। अनि यहीँभित्र प्रोथालस हुन्छ, त्यसको बारेमा अहिले हामी पढ्छौँ। र यो काण्डको यो तलकोलाई हामी राइजोम भन्छौँ। र यो पात मेच्योर्ड भइसके पछाडि, परिपक्व भइसके पछाडि भाइ बहिनीहरू, परिपक्व भइसके पछाडि यसको पछाडिपट्टि, ब्याक साइडमा, पातको पछाडिपट्टि स्पोरहरू बन्दछन्, बीजाणुहरू बन्दछन् र तिनै बीजाणुहरूको माध्यमबाट उनीहरूको प्रजनन हुन्छ। स्पोरहरू यो पातको पछाडिपट्टि बन्छन् र स्पोर परिपक्व भइसके पछाडि तिनीहरू जमिनमा झर्छन् र यिनीहरूको जीवन प्रक्रिया सुरु हुन्छ, लाइफ साइकल सुरु हुन्छ। र यो उन्युमा कसरी, उन्युको जीवनचक्र कसरी पुरा हुन्छ भन्ने बारेमा हामीहरू यहाँ छलफल गर्छौँ। यो उन्युको जीवनचक्रको बारेमा यसको चार्टबाट अलि बढी प्रष्ट हौँ। मैले यहाँ चार्टमा उन्युको जीवनचक्र र यसका विभिन्न स्टेजहरूको बारेमा यहाँ देखाएको छु र यसबाट बुझ्नलाई अझ बढी भाइ बहिनीहरूलाई सहयोग हुनेछ, सजिलो हुनेछ। यहाँ उनीहरूको जीवनचक्रको विभिन्न स्टेजहरू, विभिन्न अवस्थाहरू देखाइएको छ। र सबैभन्दा पहिले उनीहरूको बिरुवाबाट सुरु गरौँ। उनीहरूको बिरुवा, हामीहरूले अघि उनीहरूको बिरुवा हेऱ्यौँ। त्यो उनीहरूको बिरुवाको पातको पछाडिपट्टि बीजाणुहरू हुन्छन् र त्यो बीजाणुहरू रहने ठाउँलाई हामी सोरस भन्छौँ। यहाँ सोरस देखाइएको छ, यो भागलाई हामी सोरस भन्छौँ। र सोरस भित्रपट्टि यहाँनिर यो ब्ल्याक कलरमा देखाइएको छ स्पोरेन्जियम, स्पोरहरू रहने ठाउँ स्पोरेन्जियम। र जब यो उन्यु विकसित हुन्छ, परिपक्व हुन्छ, यो सोरसमा भएका, यसको पातको पछाडिपट्टि रहेको सोरसमा भएका स्पोरेन्जियमहरू फुट्छन्, ब्रस्ट भएर त्यसबाट स्पोरेन्जियम निस्कन्छन्, स्पोरेन्जियमहरू निस्कन्छन्। यही उनीहरूको पातको पछाडिको भागलाई अलिकति यो ठुलो बनाएर देखाइएको मात्रै हो, यो उनीहरूको पातको पछाडि नै हुने हो। र यो स्पोरेन्जियममा मियोसिस कोष विभाजन हुन्छ। यसमा डिप्लोइड नम्बरमा क्रोमोजोमहरू हुन्छन्, क्रोमोजोमको सङ्ख्या पुरा हुन्छ यसमा। र मियोसिस कोष विभाजन भइसके पछाडि एउटा स्पोरेन्जियमबाट चारवटा स्पोरहरू बन्दछन्। यसलाई हामी स्पोर टेट्राड भन्छौँ। यहाँ चारवटा स्पोरहरू यस्तो आकारमा रहेका हुन्छन्। यहाँनिर हेर्दा हामी तीनवटा देख्छौँ यहाँ, र यसको ब्याक साइडमा एउटा रहेको हुन्छ। र स्पोर टेट्राड पछि स्पोरहरू बन्ने गर्दछन् मियोसिस कोष विभाजन भइसके पछाडि। र यो स्पोर जब जमिनमा पुग्छ, जमिनमा पुगिसके पछाडि यसले उपयुक्त वातावरण पाएपछि अङ्कुराउन सुरु गर्छ, जर्मिनेटिङ स्पोर बन्छ यो। र त्यो जर्मिनेटिङ स्पोर पछि गएर यो आकारको, यसलाई हामी पानको पात आकारको भन्छौँ। यो पानको पात आकारको यो जरामा हुन्छ। हामीले यहाँ उन्युको यो जरामा एक खालको गाँठो हुन्छ। भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ कि त्यो प्रोथालस हो, प्रोथालस। र यो प्रोथालस भनेको उन्युको जीवनचक्रको ग्यामेटोफाइट चरण हो। यहाँबाट उन्युको ग्यामेटोफाइट, ग्यामेट निर्माण हुने चरण सुरु हुन्छ प्रोथालसमा गइसके पछाडि। अब यहाँदेखि उन्युको बोटदेखि यो प्रोथालसमा पुगिन्जेलसम्मको चरणमा स्पोरको भूमिका रहन्छ, स्पोरहरू हुन्छ, यसलाई स्पोरोफाइट चरण भन्छौँ हामी। यो अमैथुनिक चरण हो। अमैथुनिक चरण यहाँदेखि मैले यहाँ स्पोरोफाइट चरण अमैथुनिक यहाँदेखि सुरु भएर प्रोथालससम्म अथवा उन्युको बोटमै यो प्रक्रिया हुन्छ। जमिनमा झरेर स्पोर झरेर उम्रिन्जेलसम्मको अवस्था स्पोरोफाइट। र प्रोथालसमा भाले र पोथी प्रजनन अङ्गहरू हुन्छन्। यहाँ तलपट्टि एन्थेरिडियम, यसको तलपट्टि प्रोथालसको, यसलाई हामी राइजोइड्स भन्छौँ। अघि यो जराहरू त्यसैबाट निस्किएको जराहरू राइजोइड्स, यसलाई एन्थेरिडियम भाले प्रजनन अङ्ग। त्यस्तै यसको माथिपट्टि यो यहीँ भएको, यसलाई अलिकति ठुलो बनाएर देखाइएको मात्रै हो, यसलाई हामी आर्किगोनियम, आर्किगोनियम पोथी प्रजनन अङ्ग अनि एन्थेरिडियम भाले प्रजनन अङ्ग। यिनीहरूले यसबाट एन्थेरिडियमबाट एन्थेरेजोइड्स भाले प्रजनन कोष हो यो। त्यस्तै आर्किगोनियमबाट ओभम पोथी प्रजनन कोष उत्पादन हुन्छ। यो यहीँ प्रोथालसमै हुन्छ। यहाँनिर यसलाई प्रष्ट बनाउनको लागि यहाँ बाहिर देखाइएको हो। यसैमा एन्थेरेजोइड्स र ओभम विकास हुन्छ प्रोथालसमै। त्यसैले यसमा चाहिँ भाले र पोथी ग्यामेटहरूको निर्माण हुने भएकोले यसलाई हामी भन्छौँ ग्यामेटोफाइट चरण। यहाँबाट सुरु हुन्छ र अन्त्यमा गएर यो एन्थेरेजोइड भाले प्रजनन कोष यो आर्किगोनियम भित्र रहेको ओभममा गएर समागम हुन्छ, फ्युजन हुन्छ र गर्भाधान क्रिया हुन्छ। यहाँनिर एक किसिमको एसिड हुन्छ, त्यो म्यालिक एसिड, त्यसले यो एन्थेरेजोइड्सलाई ओभमतिर आकर्षित गर्छ र यो भाले प्रजनन कोष पोथी प्रजनन कोषमा गएर मिलन भएर स्पोर बन्छ र स्पोर बनिसके पछाडि यो विकसित भएर भ्रूण बन्छ अनि भ्रूण विकसित भइसके पछाडि नयाँ उन्युको बिरुवा, नयाँ स्पोरोफाइट जर्मिनेसन हुन्छ, अङ्कुरण हुन्छ र यो विकसित भएर फेरि उन्युको ठुलो विकसित बिरुवा बन्छ र यो प्रक्रिया निरन्तर चलिरहन्छ। र भाइ बहिनीहरूले यहाँनिर प्रश्न हुन के जरुरी छ भनेदेखि मैले यहाँनिर तलपट्टि एउटा कलर र माथिपट्टि अर्को कलर गरेको छु। यसमा के बुझ्न जरुरी छ भने यहाँबाट मियोसिस कोष विभाजन भइसके पछाडि क्रोमोजोमको सङ्ख्या आधा हुन्छ। यो कलरमा माथिको कलर छुट्टै छ, यसमा क्रोमोजोमको सङ्ख्या आधा र तलपट्टि क्रोमोजोमको सङ्ख्या पुरा। यहाँ गएर आधा भएको क्रोमोजोमको सङ्ख्या यहाँ भाले ग्यामेट र पोथी ग्यामेटको मिलन भएर गर्भाधान हुँदा फेरि यहाँ उस फोरमा आइपुग्दा फेरि के हुन्छ, 2n हुन्छ। यहाँदेखि यतिसम्म क्रोमोजोमको सङ्ख्या 2n अनि यो माथिको पार्टमा क्रोमोजोमको सङ्ख्या n हुन्छ। र प्रोथालसबाट सुरु भएको ग्यामेटोफाइट चरण उनीहरूको बिरुवासम्म आइपुग्छ। यो मैथुनिक चरण हो। भाले ग्यामेट र पोथी ग्यामेट बन्ने चरण, यो मैथुनिक चरणलाई हामी ग्यामेटोफाइट चरण भन्छौँ। भाइ बहिनीहरू, यसरी उनीहरूको जीवन चक्रमा स्पोरोफाइट चरण एउटा, त्यसपछि ग्यामेटोफाइट चरण, फेरि स्पोरोफाइट चरण, एकपछि अर्को सर्कल चलिरहन्छ। यसलाई हामी भन्छौँ अल्टरनेसन अफ जेनेरेसन्स। दुईटा जेनेरेसन्स, एउटा स्पोरोफाइट जेनेरेसन, अर्को ग्यामेटोफाइट जेनेरेसन, एकपछि अर्को। यो साइकल हो, चक्र हो। चक्रमा सुरु र अन्त्य यहाँ भन्ने हुँदैन। यहाँबाट हामी सुरु गर्न पनि सक्छौँ, यहाँबाट सुरु गर्न पनि सक्छौँ, यहाँबाट सुरु गर्न पनि सक्छौँ र एकपछि अर्को स्पोरोफाइट चरण र ग्यामेटोफाइट। स्पोरोफाइट भन्नाले स्पोरको चरण, बीजाणुको चरण र ग्यामेटोफाइट भन्नाले ग्यामेटहरूको चरण एकपछि अर्को चक्र चलिरहन्छ। यसलाई अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। यो पनि एक्जामको लागि निकै सम्भावित प्रश्न हो भाइ बहिनीहरू। त्यस्तै गरेर उन्युको जीवनचक्रमा स्पोरोफाइट चरण भन्नाले के बुझिन्छ? त्यो भनेको उन्युको बिरुवा हो, बिरुवामा स्पोर उत्पादन हुने भएकोले। त्यस्तै ग्यामेटोफाइट चरण भन्नाले के बुझिन्छ? प्रोथालस हो अथवा प्रोथालसबाट उन्युको बिरुवा बनिन्जेलसम्मको प्रक्रिया हो जहाँ ग्यामेटको भूमिका रहन्छ। र यी प्रश्नहरू र प्रोथालसको चित्र, उन्युको चित्र, विभिन्न भागहरूको नामाकरण एक्जामको लागि बढी महत्त्वपूर्ण प्रश्नहरू हुन्, यसमा बढी ध्यान दिनुपर्छ। यसपछि अर्को फुल नफुल्ने एउटा वनस्पति च्याउको बारेमा हामीहरू केही छलफल गर्न गइरहेका छौँ। र यो च्याउ र उन्युमा अलिकति फरक छ। उन्यु हरितकण भएको बिरुवा हो, यसले आफ्नो खाना आफै बनाउँछ, तर यो च्याउमा हरितकण छैन। यहाँ मैले एक प्रकारको च्याउ, धेरै प्रकारका हुन्छन् च्याउहरू, त्यसमध्ये एक प्रकारको च्याउ मैले यहाँ ल्याएको छु। यो पराले च्याउ हो। यहाँ परालको केही भाग पनि देखिरहेको छ। यसको खेती गर्ने तरिका पनि हाम्रो पाठ्यपुस्तकमा राखेको छ भाइ बहिनीहरू, तपाईँहरूले हेर्नुभएको छ। र यो यसमा हरितकण छैन, यसले आफ्नो खाना आफै बनाउँदैन र यो अरूको शरीरबाट खाना सोसेर लिएर बाँच्ने, आफ्नो जीवनचक्र चलाउने बिरुवा हो। यो मृतोपजीवी अन्तर्गत पर्दछ। यो स्याप्रोफाइटो एक प्रकारको, परालमा, गोबरमा, ढुसीहरूमा, काठको ठुटाहरूमा यो उम्रन्छ र तिनैबाट खाना लिएर यो बढ्ने गर्छ। र फन्जाई अन्तर्गत फुल नफुल्ने बिरुवा अन्तरहरूको थ्यालोफाइटा सब डिभिजन अन्तर्गतको सब डिभिजन फन्जाईमा यो पर्दछ भने अल्गीहरू चाहिँ हरितकण हुन्छ, यसमा हुँदैन। र भाइ बहिनीहरू, यो च्याउमा यसको यो माथिको भाग, यसलाई हामी पाइलस भन्छौँ, पाइलस माथिको छाता जस्तो भाग। त्यस पछाडि यो डाँठ भयो, च्याउको डाँठ यो, अनि यसलाई हामी स्टाइप भन्छौँ। त्यसपछि यहाँ तल माइसेलियम हुन्छ। माइसेलियम चाहिँ च्याउ उम्रने बेलामा सेतो धागो जस्तो वस्तु, त्यसैबाट च्याउका बडहरू निस्कन्छन् माइसेलियम। र यो पनि बीजाणुबाट प्रजनन हुने बिरुवा हो। यसको पछाडिपट्टि यहाँनिर पत्र पत्र देखिएको छ भाइ बहिनीहरू, यसलाई हामी गिल्स भन्छौँ। गिल्स च्याउको, यो गिल्सभित्र च्याउका बीजाणुहरू हुन्छन् र तिनै बीजाणुहरूबाट च्याउको प्रजनन हुन्छ। जसरी उन्युको पातको पछाडिपट्टि बीजाणुहरू हुन्थे, यो च्याउको पनि पाइलसको पछाडिपट्टि रहेको यो गिल्सको भित्रपट्टि बीजाणुहरू हुन्छन् र यिनै बीजाणुहरू परिपक्व भएर च्याउको चाहिँ जीवनचक्र प्रक्रिया सुरु हुन्छ। र यो च्याउको जीवनचक्रको बारेमा भाइ बहिनीहरू मैले एउटा चार्ट बनाएर ल्याएको छु। यही चार्टबाट हामीहरूलाई छलफल गर्न बढी चाहिँ सजिलो होला र यही चार्ट हेरेर हामीहरू यो च्याउको जीवनचक्रको बारेमा केही छलफल गरौँ। च्याउको जीवनचक्रको चार्ट भाइ बहिनीहरू मैले यहाँ देखाएको छु तपाईँहरूलाई। र यो च्याउको बिरुवाको पनि हामीले यहाँ बिचमा राखेका छौँ। र सबैभन्दा पहिले यो च्याउको गिल्सको एउटा सेक्सन, यसलाई ठुलो बनाएर हेर्दाखेरि कस्तो देखिन्छ त्यसको बारेमा थोरै छलफल गरौँ। यहाँनिर मैले त्यसको क्रस सेक्सन देखाएको छु र यसमा तीन भाग हुन्छ। यो गिल्समा अघि मैले गिल्स देखाएको थिएँ जहाँ बीजाणुहरू रहन्छन्, त्यसको सतहको भागलाई हामी ट्रमा भन्छौँ। अनि त्यसभन्दा माथिर हाइमेनियम, टप हाइमेनियम र हाइमेनियम यहाँ हुन्छ र टुप्पोमा बेसिडियोस्पोर, यहाँनिर स्टेरिकमाटा, यो साँगुरो एउटा घाँटी जस्तो हुन्छ, त्यसलाई हामी स्टेरिकमाटा भन्छौँ र माथि स्पोरहरू रहने भाग स्टेरिकमाटा। यो कहाँ रहन्छ त भन्दा यही गिल्सलाई ठुलो बनाएर हेर्दा यस्तो देखिन्छ भाइ बहिनीहरू। र यो हाइमेनियममा सबै बेसिडियमहरू, या बेसिडियम हुन्छ हाइमेनियममा र त्यसको टुप्पोमा बेसिडियोस्पोर हुन्छ। सबै बेसिडियमहरूमा यो बेसिडियोस्पोर हुँदैनन्। त्यो बेसिडियोस्पोर नभएका यी हाइमेनियमहरूलाई हामी प्याराफाइसिस भन्छौँ। त्यो पनि सम्झिराख्नु भाइ बहिनीहरूले। र यसरी यो च्याउको गिल्सको सब हाइमेनियम, त्यसपछि हाइमेनियम, त्यसको टपमा बेसिडियमको माथि स्टेरिक माटाको माथि बेसिडियोस्पोर हुन्छ, जहाँ च्याउका बीजाणुहरू रहेका हुन्छन्। र अब लाइफ साइकल कसरी पुरा हुन्छ त च्याउको, त्यसको बारेमा छलफल गरौँ भाइ बहिनीहरू। यो च्याउलाई मैले यहाँ चित्रमा देखाएको छु, वयस्क च्याउ, यसको यहाँनिर गिल्स छ। अब यो गिल्समा बेसिडियम हुँदो रहेछ यहाँनिर हो। यो बेसिडियममा सुरुमा बाइन्युक्लिएट बेसिडियम हुन्छ, दुईवटा न्युक्लियस भएको, दुईटा न्युक्लियस यहाँनिर भएको र यो फ्युजन भएर यहाँ एउटै न्युक्लियस भएको, यसलाई हामी जाइगोटिक पनि भन्छौँ, जाइगोटिक बेसिडियम भन्छौँ। त्यो जाइगोटिक बेसिडियममा एउटा न्युक्लियस छ, एउटा, त्यसमा अब मियोसिस कोष विभाजन हुन्छ। अघि स्पोरमा स्पोरेन्जियम मियोसिस कोष विभाजन भए जस्तै यसमा पनि मियोसिस कोष विभाजन भएर यहाँ चारवटा न्युक्लियसहरू स्पोरहरू बन्छन्। यो चारवटा स्पोरहरूमा दुईवटा पोजिटिभ स्ट्रेनका हुन्छन्, दुईवटा नेगेटिभ स्ट्रेनका हुन्छन्, अथवा दुईवटा मेल र दुईवटा फिमेल, दुईवटा मेल दुईवटा फिमेल हुन्छन्। र यो तल्लो भागलाई हामी बेसिडियम भन्छौँ। यहाँ पुगिसके पछाडि माथि स्टेरिकमा र बेसिडियोस्पोर बन्न सुरु गरेको छ। यहाँनिर हल्का यहाँ औँलाको आकार जस्तो निस्किन सुरु गरेको छ र यहाँ पुग्दाखेरि निस्किसकेको छ। र यो बेसिडियमबाट यो स्टेजमा आइपुग्दाखेरि यी चारवटा स्पोरहरू माथि बेसिडियोस्पोरभित्र स्टेरिकमाबाट भित्र छिरेर पुगिसकेका छन्। र यिनै बेसिडियोस्पोरहरू परिपक्व भइसके पछाडि यो गिल्स यिनीहरू फुट्छन्, ब्रस्ट भएर अनि बेसिडियोस्पोर निस्कन्छ। यहाँबाट च्याउको बीजाणु निस्कन्छ। त्यो बीजाणु निस्किएर जब यसले उपयुक्त इन्भाइरोमेन्ट पाउँछ, कुनै एउटा आश्रयस्थल पाउँछ, जस्तो हामीले परालमा च्याउको बीजाणु रोप्यौँ भने अनि त्यसमा पानी तापक्रम उपयुक्त पुग्यो भनेदेखि अब यो अङ्कुरण हुन सुरु गर्छ स्पोर। अनि त्यो अङ्कुरण हुन सुरु हुने बेलामा एक खालको सेतो धागो जस्तो जालो निस्कन्छ। हामीहरूले च्याउ खेती गऱ्यौँ भने त्यो सेतो धागो जस्तो, त्यसलाई हामी भन्छौँ प्राइमरी माइसेलियम। र अघि मैले भनेको थिएँ कि यहाँ चारवटा स्पोरहरूमध्ये दुईवटा पोजिटिभ मेल र दुईवटा फिमेल हुन्छन्। त्यसैले यो प्रत्येक स्पोरबाट बेसिडियोस्पोरबाट बनेका प्राइमरी माइसेलियमहरूमा कुनै पोजिटिभ हुन्छन्, कुनै नेगेटिभ हुन्छन्, अथवा कुनै मेल ग्यामेट कुनै फिमेल ग्यामेट भएका हुन्छन्। र यी विपरीत स्ट्रेनका पोजिटिभ र नेगेटिभ विपरीत स्ट्रेनका प्राइमरी माइसेलियमहरूको मिलन भइसके पछाडि सेकेन्डरी माइसेलियम बन्छ। यो चारवटामा दुईटा पोजिटिभ दुईटा नेगेटिभ थिए, तिनै चारवटा स्पोरहरूबाट प्राइमरी माइसेलियमहरू बनेका थिए। ती प्राइमरी माइसेलियमहरू पनि पोजिटिभ र नेगेटिभ बीचको फ्युजन पछाडि बनेको माइसेलियमलाई हामी सेकेन्डरी माइसेलियम भन्छौँ। र यो सेकेन्डरी माइसेलियम बनिसके पछाडि अब च्याउको बड त्यहाँबाट निस्कन्छ, बिस्तारै च्याउको बड निस्कन सुरु गर्छ र यो बडले उपयुक्त हावापानी तापक्रम खाद्य पदार्थ पाइसके पछाडि अनि बिस्तारै बढेर वयस्क ठुलो च्याउ बन्छ। र यसको यो जरामा जब विपरीत स्ट्रेनका चाहिँ माइसेलियमहरू मिलन हुन्छन् त्यसलाई हामी हाइफी भन्छौँ। त्यो हाइफी जरा हुन्छ, त्यहीबाट यसले खानेकुराहरू सोसेर लिएर चाहिँ वयस्क च्याउमा फेरि विकसित हुन्छ। यसरी च्याउको बीजाणुबाट अर्को नयाँ च्याउ बन्छ। हामीहरूले पराले च्याउ खेती गऱ्यौँ भने परालमा हामीहरूले च्याउको बीजाणुहरू छर्ने, च्याउको बीजाणु छरिसके पछाडि केही समय पछाडि त्यसमा धागो जस्तो माइसेलियम निस्कन्छ र त्यो प्राइमरी माइसेलियम, त्यस पछाडि त्यो प्राइमरी माइसेलियमका विपरीत स्ट्रेनहरूको मिलन भइसके पछाडि सेकेन्डरी माइसेलियम बन्छ। सेकेन्डरी माइसेलियम बनिसके पछाडि त्यसबाट च्याउका मसिना बडहरू निस्कन सुरु गर्छन् र तिनीहरू विकसित भइसके पछाडि फेरि नयाँ च्याउ बन्छ र यसरी च्याउको जीवनचक्र पुरा हुन्छ। र यस पाठमा भाइ बहिनीहरू एउटा महत्त्वपूर्ण कुरा भनेको च्याउको जीवनचक्र, यसमा प्राइमरी माइसेलियम के हो, सेकेन्डरी माइसेलियम के हो, अनि गिल्स कस्तो हुन्छ, अनि यसको चित्र बनाउने र विभिन्न भागहरूको नामाकरण गर्ने एक्जामको लागि महत्त्वपूर्ण पोइन्टहरू हुन्। र यसमा अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि च्याउको महत्त्व र बेफाइदा, यसको बारेमा पनि हामीहरूले जानकारी लिनुपर्छ। र च्याउ एउटा पौष्टिक खाद्य पदार्थ हो र यो विभिन्न रोगहरूका लागि, विभिन्न प्रकारका रोगीहरूका लागि, बिरामीहरूका लागि उपयुक्त खाद्य पदार्थ पनि हो च्याउ। यसमा चाहिँ प्रशस्त प्रोटिन पाइन्छ, भिटामिन पाइन्छ र खनिज पाइन्छ च्याउमा। यो न्युट्रिसियस खाद्य पदार्थ हो र यो चाहिँ हाई ब्लड प्रेसर भएका बिरामीहरूको लागि, उच्च रक्तचाप भएका, त्यस्तै गरेर मुटुका रोगीहरूका लागि, त्यस्तै हाई कोलेस्ट्रोल भएका बिरामीहरू अनि सुगर भएका बिरामीहरूको लागि एकदमै उपयुक्त खाद्य पदार्थ मानिन्छ। त्यस्तै कुनै कुनै जातिका च्याउहरू विषालु पनि हुन्छन् भाइ बहिनीहरू। त्यसैले ती लगभग नेपालमा 200 प्रजातिका च्याउहरू पाइन्छन् भन्ने एउटा सर्वेक्षणले देखाएको छ र त्यसमध्ये लगभग 12 जातिका च्याउहरू, जङ्गली च्याउहरू, कालो पाइलसको गिल्स कालो भएका च्याउहरू, अलि चहकिलो रङका च्याउहरू चाहिँ विषालु हुन्छन् र ती विषालु च्याउहरू खेती नगरिएका, खान योग्य भन्न प्रमाणित नगरिएका च्याउहरू हामीहरूले खान हुँदैन। तिनीहरूले चाहिँ मानिसको ज्यान पनि जान सक्छ। त्यसैले च्याउ खाँदा होस पुर्याएर मात्रै खानुपर्छ र व्यावसायिक रूपले उत्पादन गरिएका च्याउहरू मात्रै खानुपर्छ र ती व्यावसायिक उत्पादन गरिएका च्याउहरू भने हाम्रो स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण छन्, उपयोगी छन् भाइ बहिनीहरू। र यो पाठमा हामीहरूले यति कुरा च्याउको जीवनचक्र अनि च्याउको विशेषता, गुण, केही गुणहरू अनि च्याउको महत्त्व, यति कुराहरू जान्यौँ भने यस पाठबाट हामीहरूले परीक्षामा आउने प्रश्नहरूलाई समाधान गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीहरूले यस एपिसोडमा बीजाणुबाट प्रजनन हुने बिरुवाहरू अन्तर्गत उन्यु र च्याउको प्रजनन कसरी हुन्छ, जीवनचक्र कसरी पुरा हुन्छ त्यसको बारेमा छलफल गऱ्यौँ। त्यस्तै अर्को पाठ अन्तर्गत मैथुनिक र अमैथुनिक प्रजनन कसरी हुन्छ, कस्ता जीवहरूमा हुन्छ त्यसको बारेमा छलफल गऱ्यौँ। र यति भन्दै आजको एपिसोडबाट बिदा लिन चाहन्छु।